साह्रै कस्तो फलाउँछ।
खटाइ चाहिँ यस्तो छ,
किनेर ल्याएर पनि
को भइरहेछ।
पैसा परेको झ्याङ रोप्नुपर्छ।
हेलो एभ्रिवान, सेवान्ने हजुरहरू सम्पूर्णमा फेरि पनि मेरो नयाँ भ्लगमा है हजुरहरूलाई स्वागत छ। र बिहानको आज लास्ट ड्युटी जाँदैछु म चाहिँ है। दुध पनि कम्ती छ आज चाहिँ। अनि मौसम भन्नुपर्दाखेरि चाहिँ मौसम चाहिँ आज मर्निङमा पानी त परेको छैन, तर आकाशतिर धुम्म लागेर चाहिँ पानी पर्ला जस्तो चाहिँ भइरहेको छ है। र साथीहरू पनि गइसक्यो र निक्लिसक्यो होला, र म पनि निक्लिँदैछु है। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। मजाले धुम्म लागेर कालो भइरहेको छ बिहान बिहान मर्निङमा चाहिँ पानी आउने हो कि यस्तो छ। पानी पर्ला जस्तो भइरहेछ बिहानै आज। यस्तो खालको धुम्म धुम्म यस्तो खालको उयो भयो भने पानी पर्छ, कालो बादल आकाशतिर हो है। शीतल शीतल छ। ल दुध पुऱ्याएर पनि फर्केको हामी चाहिँ। कता गयो अमित? बोलाएको आउँदैन। बाख्राको पाठालाई चाहिँ दुध छोडाइदिएको हिजोदेखि कराएर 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 चाहिँ भक्कै लगाइसकेको छ। माउ पनि कराउँछ, पाठा पनि कराउँछ। करा एक दुई दिन कराउँछ, त्यहाँदेखि ठिकमा आइहाल्छ। मौसम चाहिँ अहिले अलिकति खुल्ला भयो। रेडी?
कराएको सुन न पाठा, आम्मामामा कत्रो चाहिँ कराएको।
है।
घाँस
अहिले भने चाहिँ फिलहाल मौसम अलिकति उग्रेर है मजाको भइरहेको छ है। आज भने चाहिँ बाख्रालाई घाँस लिनुको लागि चाहिँ जङ्गल जानु भनेको है। सुरज भाइ पनि जान्छु भन्दै थियो है। एक्लै चाहिँ अल्छी लाग्छ, सुरज भाइ गयो भने चाहिँ जाने है। भरे बाख्रालाई घाँस ल्याउँ भनेको भनिरहेको छौ। ल अब चाहिँ लागेको घाँसमा। आज हल्का दिन अघि बिहान चाहिँ पानी पर्ला जस्तो भएर अहिले चाहिँ घाम हल्का लागिरहेछ है। घाम लाग्दैन दामी देख्छु है गाउँ। होइन गरमले मार्छ होला है। देउराली खुल्ला भएको रहेछ तर है। खोलाहरू पनि गरम। अब ब्रिज देख्छ त्यहाँबाट है, रम्फूको ब्रिज हो हेर। ब्रिज त्यहाँनिर चाहिँ अलिअलि देख्दो रहेछ। यहाँ चाहिँ रम्फूको यसको ब्रिज है यो ट्रेनको ब्रिज। ल आज धेरै दिन बाद फेरि देउराली डाँडामा निकै हरियाली भएछ हौ है, जङ्गलहरू पनि। घाम लागेर चाहिँ झलमल्ल भयो तर आज झलमल्ल घाम। हैट। ल आइपुग्यो है देउराली डाँडा। अब ओह्रालो धेरै भयो घाँस बनाएको चाहिँ त। आज आएको घामले त मार्ने रहेछ, पुरा घाम लाग्यो। घाँस काट्ने हरेस हुन्छ अरूभन्दा नि, घाम ज्यादा लागेको छ भने चाहिँ। हरियो चाहिँ हरियो भएछ जङ्गल चाहिँ निकै। ल मोर चाहिँ भारी पुऱ्याएर पनि निक्लेको है। सुरज भाइ चाहिँ माथि निक्लिँदैछ। आज ठिकठिकै बोकेको फर्स्ट टाइम, उकालो साह्रै पर्छ। आज धेरै दिन बाद देउराली डाँडाको भ्यू चाहिँ घाम लागेर मजाको भइरहेछ। खोला चाहिँ निकै धमिलो भएछ। उँभो पानी पऱ्यो भने चाहिँ खोला एकदमै धमिलो हुन्छ नि त है। धमिलो भइरहेछ। तार खोला, टिस्टा खोला।
यो चाहिँ हो तार खोला है, यो टिस्टा खोला भइगयो। अनि यताबाट सट्टै गयो भने चाहिँ पारी रम्फू, यो चाहिँ रम्फू। त्यहाँनिर एउटा ब्रिज पनि देख्दैछ हो। आज खोला एकदमै धमिलो छ, त भ्यू मजाको भइरहेको छ, घाम लागेर दामी देखिरहेको छ। ल ल शीतल फर्के, अब चाहिँ लाग्नुपर्छ बारीमा। अब चाहिँ गएर टमाटरको बिरुवा रोप्ने ठाउँ बनाउने है। आयो पँधेरा हेर झार ऊ म उयो आउनु थालेको हेर न, धानचमा ऊ निकै भइसकेको छ धानचमा त।
धान चमडा आयो यहाँ। यहाँ आएको छ, ऊ तलतिर आएको छ। धन्न किरा लागेको छैन योपालि है। फेद फेदको निकालिदिनुपर्छ त्यो किरा लागेको मकैहरू।
के गरेको नानी?
त्यो टिपेर हिँड न, नगर दाउरा बाल्नुपर्छ। कस्तो मजाले बल्छ, राख यहीँ, त्यो लाँदैन उँधो।
शीतल फर्क्यो, अब शीतल मस्किने अलिकति काम गर्नु सजिलो पर्छ।
हाम्रो ग्यास आउँदैछ आज, तर आइपुग्छ कि पुग्दैन। फिक्कलेमा घाँगेमा चाहिँ आइपुग्यो।
जाउँ तलबाट जाउँ न पहिले, टुङ टुङ ट्याङ गरिदियो नि नानी। ल यहाँ चाहिँ हामी टमाटर रोप्ने ठाउँ बनाउँदैछ है, टक टक टोप हालेर है,
किनेर ल्याएर पनि प्लातले हुने हो कि घर चाहिँ छैन, रोप्नु हुँदैन त्यहाँदेखि।
किनेर ल्याएर नि खतम भन्छ। बिरुवा चाहिँ किनेर ल्याउने, योपालि घरमा छैन बिरुवा। खटाइ चाहिँ यस्तो छ, हेरिहाल्नुहोस् अनुहारमा पसिना। अब चाहिँ सक्नु सक्नु आँटेको छु, अहिले एक्लै भएँ। यो ड्याङ के अरे रामबेडा रोप्ने ठाउँ जग्गा बनाउने चाहिँ, किनभने रन्जु चाहिँ घरमा आज हाम्रोतिर चाहिँ ग्यास आउँदैछ नि त, ग्यासको गाडी, अनि ग्यास थाप्नुको लागि गएको छ। किनभने ग्यासको चाहिँ एकदमै समस्या छ अहिले चाहिँ है हाम्रोतिर चाहिँ। अनि गाडी आएको बेलामा जसरी भए पनि थापिहाल्नु पायो भने चाहिँ ढुक्कै हुन्छ भनेर चाहिँ ऊ चाहिँ गएको छ ग्यास थाप्नु है। म चाहिँ एक्लै यहाँनिर टमाटर रोप्ने ठाउँ बनाउँदैछु। अब चाहिँ लगभग जग्गा रेडी हुन आँटिसकेको छ है। 150 झ्याङ जस्तोको चाहिँ जग्गा बनाइराख्नुपर्ने छ। 150 झ्याङ जस्तो चाहिँ पाइरहेको छ है बिरुवा। अनि अरू चाहिँ अब फेरि यताउति खोज्नुपर्छ होला है। लगभग 150 झ्याङ चाहिँ छ भन्दैछ त्यहाँनिर एकजनाकोमा है, त्यहाँनिरबाट चाहिँ ल्याउँ भनेको। र अब चाहिँ लगभग 150 झ्याङको जग्गा चाहिँ रेडी हुन आँटिसकेको छ। अब चाहिँ पसिना चाहिँ आम्मामामा। ल म चाहिँ यहाँ घाँस काट्दै थिएँ है, त्यो प्रकारले रन्जुले चाहिँ टमाटरको बिरुवा पनि लिएर आएछ है। अनि म चाहिँ रोप्नु गएको। अब चाहिँ कति ल्यायो भन्दाखेरि चाहिँ धेरैले पाएन रहेछ बिरुवा चाहिँ। अब के गर्नुपर्ने, जग्गा त निकै छ, बिरुवा कम्ती पायो भन्छ, जग्गा चाहिँ निकै छ रोप्ने चाहिँ है। अब कहाँ खोजेर रोप्नु पर्ने होला, धेर छैन सर बिरुवा। ल हो, कहाँ खोज्नु पर्ने अब बिरुवा पनि। अँ ए अँ ए
तातो लग्यो नि
डर लाग्यो अरे, किन डर? खोइ कस्तो रहेछ बिरुवा चाहिँ?
जस्तो आरले फोन गरेको त चट्टै फोन गर्दैछ कि कल्चुरा खतरा च्यादर भएको थियो कि सातोको
त्यहाँ बच्चा छ, कल्चौँडाको बच्चा छ भन्थ्यो नि, खोइ कतिको रहेछ?
माथि रामबेला चाहिँ त्यो नस्यारेर उठ्यो क्या हौ, त्यता उता हिँड्नु पऱ्यो अरे कि, अन्त दबाई रोपेर उयो गर्नु अरे हौ।
ए डह्रो चाहिँ डह्रो रहेछ है, डह्रो चाहिँ डह्रो रहेछ, तर सर्छ होला है,
डह्रो रहेछ, सर्छ अरे, उसको यस्तै रोपेको छ दिदीले।
हलफल भइसकेको छ।
भिडियोमा हेर्छ अरे कस्तो फलाउँछ। यहाँनिर उयो 85 गर्ने पनि ल्याएको छु बिरुवा चाहिँ मसिनो छ कि, ठुल्ठुलो चाहिँ रोपेर मसिनो चाहिँ अलग्गै दिएको।
कसो 25 गर्नु है? मसिनो नि रोपिदिनुहोस् कि 85 गरेर न।
यस्तो होइन, यहाँ छ हौ यिनीहरू, यिनीहरू
ए हुन्छ, त्यो पनि रोपिदिँदा हुन्छ हुन्छ हुन्छ, रोपिदिँदा डाइरेक्ट रोपिदिनुहोस्, किन 25?
डाइरेक्ट रोप्दिनँ। दरिलो छ बिरुवा चाहिँ, दह्रो दह्रो, अलिक उयो भऱ्यो स्याहार्नु नपाएर क्या हौ।
जरखरी छ हौ हाम्रो, उयो जरखरी जस्तै पाराले खोर्सानी
जर खरे खोर्सानी रोपिदिउँ है।
यो। ल टमाटरको बिरुवा चाहिँ अब कति पायो भन्दाखेरि चाहिँ 100 झ्याङ चाहिँ रहेछ है।
पानी भिजाउनु भन्नुभएको छ।
तर त्यही पनि अब यो अलिकति मसिनै रहेछ जरखरीको, तर सर्नु चाहिँ सर्छ यो, किनभने जरखरीको बिरुवा हो, सलक्कै सरिहाल्छ। अब चाहिँ हामी यति कति जग्गा ढाक्छ अहिले रोप्ने, त्यसपछि चाहिँ फेरि नपुगेको अब खोज्नु पऱ्यो फेरि है, के गर्नुपर्ने हो।
ससुराली
ससुराली जानुपर्छ सिक्किम लिनु भन्दैछ, ससुरालीमा चाहिँ छन् चाहिँ छ अरे बिरुवा, अब जानु चाहिँ पाउँछ कि पाउँदैन हो।
हुनुहुन्छ। अब म रोप्नु सुरु गरेँ।
मैले रोपेको नफल्ने कुरा छैन हो, पानी भिजाउनुपर्छ ल। ल भन्नुहुँदै थियो चिसो पानी
हाल्नु भइहाल्छ नि।
यतिकै दिदीले पनि रोपेको छ हौ।
ए त्यस्तो होइन, कहाँ बाक्लो रोपेको?
बाक्लो
त्यस्तो पाराले कहाँ रोप्छ? बाक्लो भयो अलिक उँधो। कहाँ त्यस्तो बाक्लो रोप्छ?
अलिक बाक्लो लगाउँ भनेको नि अन्त
हुँदैन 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 अबै हुँदैन।
यहाँ
झन्डै बर्बाद गरे है रन्जुले त, बाक्लै रोपेर पिल्सेर त।
ल अस्ति चाहिँ प्लाटप्लिट भएको थियो, यो चाहिँ नआउँछ।
यस्तो झ्याङ हुन्छ, यस्तो हेर त, पोहोर देखेको छैन झ्याङ कस्तो थियो, हो त्यसरी झ्याङ्गिन्छ।
देख्नु भएको नि हुनु त, अब यो मसिनो छ भनेर नि मैले चाहिँ
कहाँ हो? होइन नि, त्यो बढे त पुग्यो भएपछि सरेपछि त बढिहाल्छ नि यो त। अन्त
कस्तो दामी भइरहेको छ त्यो दिदीकोमा तल
खरेको छ कि यो बिरुवा छिट्टो उयो हुन्छ।
यसलाई स्याहार्नु चाहिँ पर्यो।
स्याहार्नु चाहिँ पर्छ।
एउटा पापा चोराको हिसाबमा गरेको थिएन,
एउटा त्यो पनि बेसी नै हुन्छ जस्तो लाग्दैछ मलाई, बाक्लै हुन्छ जस्तो लाग्दैछ।
तपाईँले त्यो पापा चोराको हिसाबमा गरेको छ त अन्त। ढोकिला पैसा परेको झ्याङ हो, नमरोस् है भनेर
मर्दैन होला हौ।
बेलुका बेलुका पानी लगाइदिनु पाएको भए चाहिँ अझै भिज सरिहाल्थ्यो।
अलिकति मुनि गरेर, अलिकति मुनि, हो अलिक माथि, अलिक माथि, हो आमाम नजिक भन्यो, त्यस्तो नजिक हाल्नु हुँदैन नि त।
ए तल कस्तो बाक्लो रोपिरहेको छ दिदीले,
त्यहाँ उता उता, त्यहाँ नरोप न, कहाँ हो, पछि धोका हुन्छ। म त धोका भएको नि त, धोका भएको नि त पोहोर मैले लडेर अन्त एउटा लड्यो भने सबै त्यो त्यसलाई थिचेर जान्छ नि त।
स्कुल पढाएको भन्दा आएको कराउँछ अन्त।
त्यसले गर्दाखेरि
यहाँ
चाहिँ अलिकति माथि भए चाहिँ खास हो नि त, हुन्छ त्यहीँ लग्यो।
हे भगवान्, यस्तो राम्रो हौसेको झ्याङ सबै मऱ्यो प्लाटप्लिट। अब यो चाहिँ बाँच्छ, हेर्नु नि, बचाउनुपर्छ नि यो त। अब पानी भिजाएर पनि पानी हाल्नु पर्थ्यो है, अलिअलि पानी भिजाउँ होइन,
के हो भोलि तानेर भिजाउनु, अहिले त भ्याउँदैन, बिहान एकछिन तानेर भिजाउनुपर्छ।
दिउँसो लाउनु हुँदैन, बेलुका लाउँछु पानी खासमा चाहिँ,
बिरुवा चाहिँ दह्रो चाहिँ दह्रो टाइपको रहेछ हौ।
मसिनो भए पनि है। पहिला ठुल्ठुलो चाहिँ रोपिसक्नु न, मसिनो अहिले रोप्नुपर्छ। बस्तीमा बसेर खोजेर भए पनि रोप्नै पर्छ। हाम्रो भिडियो हेर्नुहुन्छ अरे नि त, म त भिडियो कन्टिन्यू हेर्छु भन्नुहुँदै थियो।
सर्नु चाहिँ सर्छ यो बिरुवा, पानी चाहिँ हाल्नुपर्छ।
हाम्रो त यस्तो थिएन नि त है, हाम्रो चाहिँ खासमा हौसेको थियो कि प्लाटप्लिट सकि पनि गयो।
पिल्छ नि,
यो चाहिँ बाहिरै भएको बिरुवा हो नि त,
हाम्रो पनि बाहिरै थियो नि, बाहिर त
हाम्रो चाहिँ रुखपात त सेपिलोमा थियो नि त।
त्यहाँ त फल्दै होला हो,
फुल्दै रहेछ हौ।
अगाडि रोपेको होला नि त है। पस्यो पमिला पस्यो बच्चा ल। यो चाहिँ 85
यति चाहिँ 85 गरिराखौँ है यसलाई चाहिँ, मसिनो छ नि त साह्रै, यो चाहिँ फोकटै दिनुभएको।
गरिदिइराख नि त, 85 भनेपछि ल जाऊ।
रोपिसक्यो त अब है।
ऊ काँटा पनि रहेछ तल, काँटा।
ए अँ त
ल ल्याएको जति चाहिँ रोप्यौँ हामीले। उहाँ उयो पनि हँसी पनि छ ल्याउ ल। अनि अब माथिल्लो घर यहाँ पनि अलिक छ जग्गा त, माथिल्लो घरमा पनि छ, के गर्नुपर्ने हो।
माथिल्लोमा अब खोर्सानी हाल्नु।
यो बेलायती फर्सी त कत्रो कत्रो भइसकेको छ हौ। बोट चाहिँ, फल चाहिँ होइन, बोट चाहिँ। अब यसलाई आउँदापट्टि सबै यो घाँस काटेर चाहिँ आम्माम लहरा त पर पर पुगिसकेको छ हौ, तल तल पुगिसकेको छ लहरा हेर्नु न। यसको घाँस काटेर मजाले सफा गरेर राख्नुपर्छ, त्यहाँदेखि चाहिँ यो मजाले गएपछि फल्नु पनि थाल्छ। बेलायती फर्सी छिट्टो फल्छ। झारले घेरेको हेर्नु न। अब यो कहिले गोड्नु काम भन्ने चाहिँ कहिले पनि टुट्दैन है हाम्रो चाहिँ। आम्मामा। औ छिटो आऊ, अर्चना काकीहरू आइरहेछ, अर्चना काकीहरू। मकै हेर्नु नि कत्रो कत्रो भइसक्यो, हेर्दा हेर्दै लु। ल म चाहिँ घाँसी बेलुका एक भारी नकाटी हुँदैन हो, भारी पुगिगयो। अब यहाँ चाहिँ खोर्सानी मजाले आउँदो रहेछ। यहाँ हेर्नु न मुला क्या दामी आउँदो रहेछ हो। यसलाई चाहिँ गोडगाड गरेर सफा बनाउनुपर्छ, त्यो चाहिँ राम्रो आउँदैछ परैसम्म।